विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ, विभिन्न समाजसेवीहरू, राजनीति पार्टीमा कुनै पनि पार्टीमा आस्था राखे पनि नेपाल चाहिँ आफ्नो देश हो, राम्रो बनाउनु पर्छ, अब चाहिँ हामीले केही सोचेर केही गर्नुपर्छ भनेर यहाँनिर आज चाहिँ हामीले केही सुन्न पाउँछौँ है भनेर आश गरेर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म उमा गौतम, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 कमिटीको उपाध्यक्षको तर्फबाट न्यानो अभिवादन गर्दछु। जय राष्ट्रवादको स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
आसन ग्रहणको क्रमलाई एकपल्ट फेरि जोड्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य श्री मिना सुवेदीज्यूलाई नै मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य जनक पाठकज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ वडा नम्बर 9 का निवर्तमान अध्यक्ष सचिन लामिछानेज्यूलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी हाम्रा शङ्करापुर नगरपालिकाका मेयर रमेश नापितज्यू पनि हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य बबिता साई पनि यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 9 का वरिष्ठ राजनीतिज्ञ हाम्रा इन्दिरा दिदीलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी शङ्करापुर वडा नम्बर 7 का वडा अध्यक्ष राधाकृष्ण श्रेष्ठज्यू पनि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै भर्खरै प्राप्त सूचना अनुसार हाम्रो आजका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यू पनि अब लगभग 2 मिनटभित्र नै कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ।
शनिबार लाया यो आयो कतिले यहाँ ऊ छैन तल होला नि, जेन्डर होला नि। यो एरिया तिमीसँग थाहा हो नि यार, फर्काउन कति को गइहाल्यो नि यार। ओहो ल नमस्कार,
कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनुको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका अध्यक्ष श्री केदार धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
के आउनु होला के आइपुग्नु भयो, आइपुग्नु भयो, दुई मिनटभित्र आइपुग्नुहुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश 9 का प्रदेश प्रमुख बद्री कुमार श्रेष्ठज्यू, आजको यस कार्यक्रमका अध्यक्ष भर्खरै निर्वाचित अभिषेक राणाज्यू,
बस्नु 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 न। ओहो नमस्कार, बस्नु।
आजको कार्यक्रममा प्रमुख अतिथि आइसक्नु भएको छैन। पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, पार्टीका महामन्त्री भुवन पाठकज्यू, कुन्ती साईज्यू, आयोजक कुन्ती पोखरेल केन्द्रीय सदस्यज्यू लगायत पार्टीका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू र आज यहाँ उपस्थित काठमाडौँ जिल्ला सभापति नवराज सुनखोडाज्यू, क्षेत्रीय अध्यक्षज्यू, कार्यसमिति र जिल्ला सदस्यज्यू लगायत महानगरका सम्पूर्ण वडाका विभिन्न तहका रहनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, यसै बिचमा केन्द्रीय अध्यक्षज्यू आजको यो प्रमुख अतिथिका रूपमा उहाँ आइसक्नु भएको छ।
गर्मी छ है।
सबैले ताली बजाएर स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। साथीहरू, मैले आउँदा आउँदै अध्यक्षज्यूलाई सम्बोधन गरिसकेँ। केन्द्रीय अध्यक्षज्यू माननीय राजेन्द्र प्रताप सिंह हाम्रो माझ आइसक्नु भएको छ, म उहाँलाई पनि सम्बोधन गरेँ। सम्पूर्ण साथी दाजुभाइ तथा दिदीबहिनीहरूमा काठमाडौँ महानगरको अध्यक्ष म केदार धमलाको तर्फबाट यहाँहरू सबैमा न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा हरेक कालखण्डमा हामीले उच्चतम समय पनि भोगेका छौँ र साह्रै कठिन अवस्था पनि भोगेका छौँ। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले, राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गर्ने राष्ट्रवादीहरूले अब दुःख गर्नुपर्ने अवस्था छैन, काम मात्रै गर्नुपर्ने अवस्था छ। र यसै बिचमा पार्टीका वरिष्ठ नेता पूर्व अध्यक्ष पशुपति शमशेर जबरा आइसक्नु भएको छ, उहाँलाई पनि ताली बजाएर स्वागत गरिदिनु म अनुरोध गर्छु। उहाँलाई मैले सम्बोधन गरेँ। साथीहरू, म जोड्दैछु, राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले उद्गम एउटा अवस्थामा पुगेको छ। यसलाई सुनिश्चित तरिकाले व्यवस्थापन गर्दै अगाडि बढ्न सकेमा राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदो निर्वाचनमा राम्रो स्थानमा पुग्नेछ र हामी जुन उद्देश्य लिएर यो मुलुकमा राजनीतिक पार्टी खोलेर अगाडि बढेका छौँ त्यो उद्देश्यमा हामी पुरा पुग्न सक्नेछौँ भन्दै म तपाईँहरूसँग महानगरको यो वडा नम्बर 9मा जो जो साथीहरू आज जोडिनु भएको छ उहाँलाई हृदयदेखि नै स्वागत गर्दै तपाईँहरू जुन जुन ठाउँमा बसेर पार्टीमा काम गर्न चाहनुहुन्छ, वडामा होस्, महानगरमा होस्, प्रदेशमा होस्, क्षेत्रमा होस् या जिल्लामा, या त्योभन्दा माथि तपाईँहरूको जे इच्छा छ, आकाङ्क्षा छ, त्यो अनुसार तपाईँहरू एक आपसमा जोडिनुहुनेछ र तपाईँहरू हामीसँग सम्पर्कमा रहनुहुनेछ भन्दै यहाँहरूलाई सबैलाई अहिले नयाँ पार्टी प्रवेश गर्ने साथीहरूलाई पनि शुभ हृदयदेखि नै शुभकामना दिन चाहन्छु। र अघि भर्खरै गठित यो वडा नम्बर 9 को इकाइ कमिटी र सम्पूर्ण परिवारलाई पनि हृदयदेखि धन्यवाद र हार्दिक स्वागत गर्दै तपाईँहरूको कार्यकालको शुभकामना, कार्यकाल उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म केदार धमला यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धेरै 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 धन्यवाद काठमाडौँ महानगरपालिकाका अध्यक्ष केदार धमलाज्यू। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष श्री बुद्धिमान तमाङज्यू पनि हामी माझ आइसक्नु भएको छ। उहाँलाई पनि मञ्चमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यहाँ तल पार्किङमा 61 63 63 61 नम्बरको गाडी देखिएको छ भन्ने आएको छ, कृपया कसको गाडी हो एकपल्ट हटाइदिनु हुन अनुरोध गर्दछु। यसै गरी अब हामी कार्यक्रमको औपचारिक रूपमा उद्घाटनतर्फ लाग्दैछौँ। कार्यक्रममा बडा महाराज धीराज पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पणसहित फानसमा दीप प्रज्वलन गरेर आजको कार्यक्रम समुद्घाटन गरिदिनु हुनको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लाइटर कहाँ छ? लाइटर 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 यता यता।
धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्देनज्यूलाई। यसै गरी कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि एवं ड्यासमा आसीन अतिथिज्यूहरूलाई माला खालाले सत्कार गरिदिनको निमित्त म कविता उप्रेतीजी र उमा गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने पनि अनुमति चाहे। यस क्रममा कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनको निमित्त शङ्करापुर नगरपालिकाका मेयर श्री रमेश माफीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माननीय पूर्व अध्यक्ष यस कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि राष्ट्रिय पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनज्यू, त्यसै गरी पूर्व अध्यक्ष डाक्टर पुष्पराज गौतमज्यू, त्यसै गरी पूर्व अध्यक्ष डाक्टर शमशेर जबराज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तिज्यूहरू, समग्र महानुभावहरू नमस्कार। वास्तवमा आज हामी राष्ट्रिय पार्टीले आज एउटा बृहत भेला पार्टी प्रवेश कार्यक्रम राखेको छ, जो अत्यन्तै सान्दर्भिक छ। किन भन्दाखेरि अब राप्रपाको विकल्प छैन। देश अत्यन्तै नाजुक अवस्थामा छ। आज यो देश जोगाउनलाई राप्रपा बिना अरू विकल्पै छैन। आज देश यस्तो मोडमा पुगिसक्यो कि आज यो देशलाई जोगाउन।